रविले म बारम्बार भन्छु, त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ, सबभन्दा ठुलो दोष त्यसको त्यही छ, त्यसैको अपराधको सजाय दिइरहेछ।
भोलि अदालतले फैसला गर्दा तथ्य प्रमाणहरू सबै हेर्छ, तर इतिहासले याद राख्छ यसरी भएको थियो प्रतिशोध, यसरी रवि लामिछानेलाई दबाउनको लागि तत्कालीन सरकारले यस्तोसम्मको प्रयत्न गरेको थियो भनेर भावी पुस्ताले इतिहास पढ्छन् नि। त्यतिखेर मान्छे त मरेर गइएला, तर त्यो इतिहासले
जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा बोलेर जेल कोचिन्छ त्यो चाहिँ गलत मान्छेहरूले देश चलाइरहेछ भन्ने मान्यता हुन मैले भनेको।
शिविरलाई किन समात्न सक्दैन सरकारले?
सरकारलाई सोध्नु, म त रहिदिनँ भएँ।
एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने, एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने, त्यसको हो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भयो।
राजनीतिमा ए ठिक पारौँला भन्ने लाग्यो होला, अब कति ठिक पार्नुहुन्छ? जनताले ठिक पार्ने बेला पनि त आउँछ नि त कुनै दिन त।
देश यस्तो अवस्थामा छ, यस्तो अवस्थामा रहन हुँदैन। जसले जिम्मेवारी लिएको छ उसले यो जम्मै चाहिँ पुरा गर्नुपर्छ र यो व्यथितिको अवस्थामा रहन दिनु भनेर भनेको हामी सबैको व्यथिति हो। हाम्रो उज्जवल भविष्य होइन, अन्धकार छ।
कार्यकर्ता मात्र होइन, आम नागरिकहरूले समेत तिमीलाई अन्याय नै भएको भने अहिले नागरिकहरूले झन्
अस्ति भर्खर प्रधानमन्त्रीसँग त्यो बसेको थिएन लुम्बिनी प्रदेशको, जसलाई त्यसको पक्राउ पुर्जी जारी छ,
एक वर्ष अगाडि पक्राउ पुर्जी छ।
त्यो मजाले प्रधानमन्त्रीको छेउमा गद्दी आसन गर्ने।
लुम्बिनीमा अस्ति के भएको छ, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूसँग अब फरार भनिएका व्यक्ति प्रहरीले देख्दैन, त्यहाँ सलाम गरेर बसेको छ। भनेपछि गृह प्रशासन कति पूर्वाग्रही छ भन्ने कुरा त्यहीँ देखिन्छ। यो त
काङ्ग्रेस एमाले को हो दिने? उसको देश हो, देश नेपाली जनताको।
देशमा भएको समस्या नरोक्ने, अनि त्यसपछि भारत र पाकिस्तानको चाहिँ मैले रोकेँ। अब के भन्ने, उहाँलाई एकदम बधाई छ। मान्छे मरेको चिन्ता भन्दा नि काल पल्केको भन्ने खालको छ नि।
रवि लामिछानेमाथि यो पूर्वाग्रह साधेको विषय चाहिँ उहाँ व्यक्तिगत रूपमा रवि लामिछानेलाई मात्रै गरेको विषय होइन, यो समग्र युवा पुस्तालाई छेक्नको लागि ल्याइएको हो। यो विषय यति संवेदनशील भयो कि उहाँ थुनामा पर्दै गर्दाखेरि उहाँको व्यक्तिगत अधिकार मात्रै होइन, सम्पूर्ण चितवन क्षेत्र नम्बर 2 का जनताहरूको अधिकार पनि कुण्ठित भएको छ, थुनिएको छ। त्यसकारणले पनि यो विषयलाई एकदम संवेदनशीलताका साथ हेरेर अदालत प्रशासनले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। एकदम प्रतिशोध लिनको लागि उद्धत जस्तो देखिन्छ। हरेक क्रियाकलापहरूले त्यतै त्यतै निर्देशित गरिराखेको छ। हरेक राज्यको हरेक क्रियाकलापले चाहिँ राज्य एकदम प्रतिशोध लिइराखेको छ भन्ने कुराको पुष्टि गरिराखेको छ। त्यो सुरुको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा भयो, तर त्यसलाई पुष्ट्याइ गर्ने काम चाहिँ अहिले निरन्तर रूपमा सरकारका क्रियाकलापहरूले गरिराखेको अवस्था हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले चाहिँ नै मुद्दा दायर गर्ने कार्य गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा भन्यो, तर प्रतिवेदनमा के लेखिएको थियो भने रवि लामिछानेले सहकारीको अपचलनमा कहीँ कतै पनि उहाँ चाहिँ संलग्न हुनुभएको छैन भन्ने कसैले गरेको कुरा राज्य आज रवि लामिछाने जो सहकारीको यो अपचलनमा कहीँ संलग्न नभएको विषयमा यति धेरै खोतलेर भित्र पुग्न उद्धत छ भनेदेखि भ्रष्टाचार गरेका विषयहरूमा आज राज्यले त्यो टुङ्गोमा पुग्न यो व्यक्तिले यति भ्रष्टाचार गर्यो भनेर तिनलाई कटाघरामा उभ्याउन किन नखोजेको, किन नसकेको? अनि अब केही कथम कदाचित गरिहाल्यो भने पनि अन्तिममा कर्मचारीहरूलाई लगेर थुपारिदिने, नेताहरू उम्किने परिपाटी छ। आँट्ने त दुई दुईवटा ठुला दलहरू हिजोको दिनमा हामी दुई ठुला दलहरू भएपछि त काया पलट गर्छौँ भनेर भन्ने दुई ठुला दलले त्यो ड्रास्टिक चेन्ज ल्याउनु पर्दैन।
अनि ड्रास्टिक चेन्जै ल्याउँछौँ भन्दैछ।
यहाँ लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ।
जुन दलीय भागभण्डाको शिकार देश भएछ, दलीय भागभण्डाको कारण देशमा कुशासन र विकृति बढ्दै गएर छ, त्यसको एकदम नमुनाको रूपमा राष्ट्र ब्याङ्कको गभर्नरले देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एउटा कानुनी प्रक्रिया हो, यो कार्यकारीको निर्णय गर्ने अधिकार हो।
जस्तो अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया चलिरहेछ, उहाँमाथि त हदै भयो भन्ने कुरा छ नि अहिले, जसरी सहकारीका पीडितहरू उजुरी।
त्यो चुनाव हार्ने कोही राष्ट्रिय सभामा आउने, चुनाव हार्ने कोही जागिर खोजी गर्ने, यो तरिका ठिक होइन। चुनाव त राजनीति गर्ने, जस्तै म राजनीति गरिरहेको छु, चुनाव लडिरहेको छु, पार्टीलाई टिकाउन नदिए पनि त म चुनावै लडेँ नि, म गइनँ नि राजदूत माग्न, गइनँ नि गभर्नर माग्न, यो त मेरो पनि पिएचडी छ नि।
यो चाहिँ विषय टुङ्गो लाग्नुपर्छ। यदि राज्य छ देशमा भनेर भने यो राज्यले त्यो टुङ्गो लगाएर जनताको पैसा जनतालाई।
र आफ्नो मान्छेको खोजीमा देशलाई बर्बाद पार्ने यो उचित होइन।
नेपाल हल्लिन्थ्यो हो, त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यति हल्लिया छु कि छैन भन्ने हुन्छ, त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगराउनुहोस् न।
भनेको आज कमजोर भयो।
बाहिरको लाउनुभन्दा आफ्नो आफ्नो मान्छे लाउनुभन्दा त्यहीँ भित्रबाटको मान्छेलाई बनाइदिए केही फरक पर्दैन। जुन मानौँ न त्यो
यो सरकार कहिले ढल्छ त्यसो भए?
सरकार जहिले ढल्न पर्ने हो त्यसै बेला ढल्छ।
दलको सदस्य बिना दलको टिकट पाउँछ? यो देश 20 जना बिचौलियाले गरिरहेछ, त्यो बिचौलिया रियलमा नेता हो। यदि म बिचौलिया नभए सङ्गत नगरिकन मलाई थोरै तानेर बिचौलिया लाग्छ
होइन। अब प्रधानमन्त्रीज्यूको कुरा त के भन्ने, अब भारत र पाकिस्तानको युद्ध पनि उहाँले नै रोकिदिया भन्नुभयो होइन। अब एकदम बधाई छ उहाँले रोकिदियो। अब त्यस्तै भयो नेवीसँग र अखिलको पनि झगडा रोकिदिनु न त
रवि लामिछानेमाथि जुन प्रकारको सरकारले प्रतिशोध साध्यो भनेर यहाँले पनि आफै बोलिरहँदा, उहाँको पार्टीले पनि बोलिरहँदा पछिल्ला उदाहरणहरू जसरी बचतकर्ता नै नक्कली, रकम नै नक्कली भनेर बाहिर आइरहेको छ नि, यसलाई कसरी हेर्न सकिन्छ? राज्य नै यसरी लाग्ने अवस्था रहन्छ?
होइन। यो के भने राज्य लागेपछि कसैको केही लाग्दैन। रविको सबभन्दा ठुलो मैले बारम्बार भनिरहेको छु, रवि जस्तै धेरै सहकारीको हिनामिना गरेछ, जो मजाले दलीय छायामा घुमिरहेछ, काङ्ग्रेस एमालेका जुन सहकारीको जुन हिनामिना गर्ने मान्छे घुमिरहेका छन् उसलाई अदालत छुँदैन। यो देशमा न्याय रहेन, यो देशमा स्वतन्त्र न्यायपालिकाको सिद्धान्त मरिसक्यो। रविले म बारम्बार भन्छु, त्यो सहकारी हिनामिना कति गर्यो, तर काङ्ग्रेस एमालेको 5-5 लाख भोट काटिदिएछ, सबभन्दा ठुलो दोष त्यसको त्यही छ, त्यसैको अपराधको सजाय दिइरहेछ। र यस तरिकाले पुलिसको दुरुपयोग गर्ने जुन अहिले परम्परा सुरु भएछ, यो आउँदै दिनमा यसको डरलाग्दो रूप देख्नुहुन्छ। यति मात्र भन्न चाहन्छु। धन्यवाद।
बचतकर्ताहरू आज उहाँलाई भेट्न गइरहेको अवस्था छ, बचतकर्ताहरूको रकम फिर्ता गर्नु पर्दैन राज्यले? अब रवि लामिछानेसँग जसले आफैलाई अन्याय भयो भनिरहनु भएको छ, उहाँहरू गइरहनु भएको छ, किन कारागारमा?
होइन, एउटा कुरा के
राज्यबाट भरोसा भएन, सरकारबाट छैन?
राज्यको उपस्थिति छ कहीँ? राज्य त कमाउ धन्दामा मात्र लागेको छ, जनताको लागि कहीँ छ? जनताको लागि भए त त्यत्रो सौदीमा 463 जना मान्छे अल्पत्त परेको छ, त्यसको केही भइरहेछ? आज सत्तापक्षकै प्रमुख सचेतकले भनेको उठाएको होइन महेश बर्तौलाले। त राज्यको उपस्थिति त गरिब निमुखा दुख पाइरहेको जनताको लागि हो कहीँ छ? राज्य त बिचौलिया दलाल तस्करहरूको लागि हो अहिलेको राज्य
सहकारी पीडितहरूको पक्षमा, लघुवित्तहरूको पीडितको पक्षमा छैन।
छैन। लघु वित्त र सरकार सहकारी पीडित बनाएकै काङ्ग्रेस एमाले कस्तो कुरा तपाईँले बुझ्न नचाहेको
काङ्ग्रेसले एमाले नै पीडित बनाइदिए।
हो? रविको पार्टी कति बनेको? 2 साल 3 साल त भयो। र सहकारी लघुवित्त कहिलेदेखि हो?
अब उहाँलाई न्याय कसले दिने? डाक्टर अमरेश कुमार सिंहहरूले दिने कि काङ्ग्रेस एमाले नै दिने हो?
हामी त बोलेको बोलेको छौँ। काङ्ग्रेस एमाले को हो न्याय दिने? उसको देश हो, देश नेपाली जनताको। एउटा कुरा न्याय हामी उठाउँछौँ, बारम्बार उठाइरहेछौँ, तपाईँहरूको माध्यमबाट उठाउँछु, संसदमा पनि भोलि पर्सि रविको बारेमा हामी स्ट्रङली उठाउँछौँ। यो तरिका भएन।
उठाउँदै हुनुहुन्छ भोलि पर्सि पनि।
हो, अस्ति भर्खर प्रधानमन्त्रीसँग त्यो बसेको थिएन लुम्बिनी प्रदेशको जसलाई त्यसको पक्राउ पुर्जी जारी
एक वर्ष अगाडि पक्राउ पूर्ति छ
छ, त्यो मजाले प्रधानमन्त्रीको छेउमा गद्दी आसन गर्ने, एउटा अपराधीको सत्तारोहण हुने, गद्दी आरोहण हुने, एउटा केही नगरेको त्यसलाई थुनामा थुनेको थुने गर्ने, त्यसको हो। चाहे रविन्द्र मिश्रकै केस हो, रविन्द्र मिश्रलाई पनि अन्याय भएको छ।
रविन्द्र मिश्र, दुर्गा प्रसाईहरू।
अब दुर्गा प्रसाईको बारेमा त बोल्न सक्दैन, तर रविन्द्र मिश्रलाई अन्याय भएको छ, किनभने दुर्गा प्रसाई त आफै गाडी हाँकेर त्यस्तो गर्दाखेरि त्यसले पनि नियम कानुन तोडेकै हो।
तर सरकार सुशासनको नारा घन्काइरहेको छ नि त। सरकारको एक नम्बर बुँदा नै सुशासन, संविधान संशोधन।
जे नगर्ने त्यही नारा हुन्छ नि, जे कुरा गरिँदैन त्यसैको नारा हुन्छ। धन्यवाद।
एकपटक होइन पटक पटक चाहिँ हेर्न नमिल्नेमा परिरहेछ। आज पनि त्यही भएको छ होइन।
हो।
यहाँलाई कस्तो लागिरहेछ?
बन्दी प्रत्यक्षीकरणको मुद्दा आफैमा यति संवेदनशील मुद्दा हो कि जो निवेदन लिएर जाँदै गर्दाखेरि चाहिँ गैर कानुनी रूपमा अथवा गैर कानुनी ढङ्गले तरिकाले थुनामा राखियो भनेर निवेदन लिएर जाने हो। कुनै पनि व्यक्तिलाई नेपालको संविधानले भनेअनुसारले कुनै पनि व्यक्तिलाई कानुन बिना कसैलाई पनि थुनामा राख्न पाइँदैन। कानुनको आदेश बिना अथवा कानुनले भनेको भन्दा बाहेकको तरिकाले कसैलाई पनि थुनामा राख्न पाइँदैन। अब अदालतमा गैर कानुनी तरिकाले चाहिँ मलाई थुनामा राखियो भनेर कसैले निवेदन लिएर जान्छ भने अदालतले त्यसलाई पहिलो प्राथमिकतामा राखेर हेर्नुपर्ने हुन्छ। यो एकदम संवेदनशील विषय हो। अझ संवेदनशील विषय चाहिँ मान्य रवि लामिछानेको हकमा किन बढी छ भनेदेखि उहाँ चाहिँ चितवन क्षेत्र नम्बर 2 का आम मतदाताको एउटा आवाज बनेर संसदमा आउनु भएको हो। उहाँ चितवन क्षेत्र नम्बर 2 का जनताहरूको प्रतिनिधित्व हो। सम्पूर्ण क्षेत्र नम्बर 2 का जनताहरूको प्रतिनिधित्व त अहिले त बन्धक भएर बस्नु परेको स्थिति छ। त्यस कारणले पनि यो विषय यति संवेदनशील भयो कि उहाँ थुनामा पर्दै गर्दाखेरि उहाँको व्यक्तिगत अधिकार मात्रै होइन, सम्पूर्ण चितवन क्षेत्र नम्बर 2 का जनताहरूको अधिकार पनि कुण्ठित भएको छ, थुनिएको छ। त्यसकारणले पनि यो विषयलाई एकदम संवेदनशीलताका साथ हेरेर अदालत प्रशासनले चाहिँ प्राथमिकतामा राख्नुपर्छ। अब यो हेर्न मिल्ने नमिल्ने अब प्राविधिक विषयहरू छन्, अदालतका पनि आफ्ना विषयहरू छन्, तर के मात्रै हो भनेदेखि प्राविधिक कुराहरू त छँदै नै छ, तर त्यसभन्दा बाहेक पनि संवेदनशीलता चाहिँ गुमाउनु हुँदैन। अदालत प्रशासनले संवेदनशीलतालाई चाहिँ मध्यनजर गरेर छिटोभन्दा छिटो एउटा पालो आउने स्थिति बनोस् भन्ने हामीले अपेक्षा गर्ने हो, सोही अनुसारले काम गरोस् भन्ने हामीले अपेक्षा गर्ने हो। अदालत प्रशासनले चाहिँ यसलाई छिटो दौडाउनको लागि काम गरोस्, हामीले यही नै चाहन्छौँ, त्यही नै हो।
जस्तो तपाईँ एउटा लको स्टुडेन्ट पनि हो होइन, तपाईँ एउटा लयर पनि हो, माननीय मात्रै होइन, ल मेकर त अहिले पछि हुनुभयो, तपाईँ लयर पनि हो। एज अ लयर चाहिँ के भन्नुहुन्छ अहिले यो जुन खालको, जस्तो तपाईँले भन्नुभयो कि रवि लामिछाने चाहिँ चितवन निर्वाचन क्षेत्र नम्बर 2 को एउटा साउन्ड हो, उहाँ आवाज हो, दुई दुई पटक त्यो पनि सबैभन्दा बढी अत्याधिक मत ल्याएर चाहिँ विजय प्राप्त गर्ने एउटा माननीय सांसद पनि हो। के भन्नुहुन्छ अहिले हाम्रो जुन किसिमको चाहिँ सिचुएसनहरू देखिएको छ? अब कोर्टको कुरालाई मैले अलिकति साइडमा राखेँ किन कोर्टको कुरामा त हामीले पनि बोल्न मिलेन, तर जुन राज्यले गरेको एउटा व्यवहार छ नि, जुन तरिकाले पेस आइरहेको छ नि, त्यसलाई चाहिँ हामीले कसरी हेर्ने? तपाईँ एउटा कानुनको विद्यार्थीको हैसियतले पनि के भन्नुहुन्छ?
मैले त पटक पटक एकदमै सुरुको दिनदेखि नै भनिराखेको छु, राज्य एकदम प्रतिशोध लिनको लागि उद्धत जस्तो देखिन्छ। हरेक क्रियाकलापहरूले त्यतै त्यतै निर्देशित गरिराखेको छ। हरेक राज्यको हरेक क्रियाकलापले चाहिँ राज्य एकदम प्रतिशोध लिइराखेको छ भन्ने कुराको पुष्टि गरिराखेको छ। त्यो सुरुको दिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको कुरा भयो, तर त्यसलाई पुष्ट्याइ गर्ने काम चाहिँ अहिले निरन्तर रूपमा सरकारका क्रियाकलापहरूले गरिरहेको अवस्था हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन प्रतिवेदन सार्वजनिक भए लगत्तै सरकारले चाहिँ नै मुद्दा दायर गर्ने कार्य गर्यो। संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा भन्यो, तर प्रतिवेदनमा के लेखिएको थियो भने रवि लामिछानेले सहकारीको अपचलनमा कहीँ कतै पनि उहाँ चाहिँ संलग्न हुनुभएको छैन भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको थियो।
रकम आएपछि भनेको चाहिँ कम्पनी ऐन चाहिँ जानु पर्थ्यो होइन, जाँदा पनि
हो होइन। अब ल कम्पनीमा आएपछिको भनौँ न कुनै व्यापार व्यवसाय गर्दाखेरि मान्छे सधैँ जिन्दगीमा व्यापार व्यवसाय गर्दाखेरि सधैँ सफल हुन्छ भन्ने छैन। सधैँ आफूलाई थाहा भनौँ न नियत, कसैले गलत नियतले गरेको कार्य र आफूले कहिले कहिले गलत नियत नराख्दा नराख्दै पनि व्यापार व्यवसाय गर्दा कति मान्छेहरूलाई अप्ठ्यारो परिराखेको हुन्छ। यदि रवि लामिछानेले कसैलाई तिर्नुपर्ने थियो भने पनि त्यो विषय रवि लामिछानेले भन्नुभएको थियो, कहीँ कतै मेरो चाहिँ कम्पनीको हिसाबले मैले कसैलाई तिर्नुपर्ने छ, कानुन बमोजिम तिर्नुपर्ने छ भने म तिर्न तयार छु भनेर उहाँले भन्नुभएको छ। एउटा चाहिँ देशमा उभार लिएर आउनको लागि, एउटा नयाँ पुस्तालाई आशा जगाउनको लागि आएको नेतृत्वले कसैलाई ठगेर हिँड्छु भन्ने त्यो मनसाय बिल्कुलै राख्नु भएको छैन। उहाँले कानुनलाई सघाउँछु भनेर आज राज्यले यो किसिमको दमन गर्दाखेरि पनि म यसलाई सहन्छु भनेर उहाँ चाहिँ यस्तो सहनशील हिसाबले समन्वय गरिरहनु भएको छ, सहकार्य गरिरहनु भएको छ एक हिसाबले भन्नुपर्दा। तर उहाँलाई छोडेर अरू नेतृत्वहरूलाई हेरौँ, मैले भनिगएँ नै नेपालमा यति धेरै भ्रष्टाचारका विषयहरू हामीले सुनेका छौँ, भ्रष्टाचारका काण्डहरू सुनेका छौँ, चाहे त्यो जग्गामा होस्, सार्वजनिक जग्गामा होस्, प्लेनमा होस्, होइन, अब त्यो एयरपोर्टको कुराहरू होस्, होइन, यो अस्पतालहरूका चाहिँ इक्विपमेन्ट्सहरू खरिद गर्ने कुरामा होस्, अरबौँ अरब भ्रष्टाचारका विषयहरू हामीले सुनिराखेका छौँ।
एयरपोर्टमै होस्,
ती भ्रष्टाचारमा को संलग्न थिए त? कोही त संलग्न थिए। हिजो रवि लामिछाने यो संसदमा नआउनुभन्दा अगाडि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी नआउनुभन्दा अगाडि भएका भ्रष्टाचारहरू र आजका दिनमा पनि, अब आज त त्यस्तो साह्रो आँट त अलिक गर्दैनन् जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, मिडिया जगतमा पनि तपाईँहरू यति धेरै मिडियाहरू आउनु भएको छ, अहिले त कसैले गर्छु भन्यो भने त्यति सहज नहोला। तर हिजोको दिनमा गरेका भ्रष्टाचारहरू कसै न कसैले त गरे नि। आज देशको चाहिँ ऋण, सार्वजनिक ऋण लगभग अब 27 खर्ब पुग्न लागिसक्यो। यो स्थितिसम्म आइपुग्नमा त र पनि अब हामीले तात्विक परिवर्तन केही देखेका छैनौँ। यो स्थितिसम्म आइपुग्नमा त्यत्रो धेरै भ्रष्टाचार भएको विषय कहीँ न कहीँ कसै न कसैले त गर्यो, तर त्यो कसले गर्यो भन्ने कुराहरू पत्ता किन लाग्दैन भन्नुहोस् त? कसैले गरेको कुरा राज्य आज रवि लामिछाने जो सहकारीको यो अपचलनमा कहीँ संलग्न नभएको विषयमा यति धेरै खोतलेर भित्र पुग्न उद्धत छ भनेदेखि भ्रष्टाचार गरेका विषयहरूमा आज राज्यले त्यो टुङ्गोमा पुग्न यो व्यक्तिले यति भ्रष्टाचार गर्यो भनेर तिनलाई कटाघरामा उभ्याउन किन नखोजेको, किन नसकेको? अनि अब केही कथम कदाचित गरिहाल्यो भने पनि अन्तिममा कर्मचारीहरूलाई लगेर थुपारिदिने, नेताहरू उम्किने परिपाटी छ।
भरिया मात्रै पक्राउ भन्ने जहिले भने
जहिले पनि त्यो खालको परिपाटी छ। नेतृत्वहरू के यिनीहरूले कहिले पनि भ्रष्टाचार नै गरेनन् त? के कहिले पनि एकदम देशको समृद्धिको लागि मात्रै काम गरे त जनताले यसरी विश्वास गरेका छन्? त्यही भएर के प्रश्न देखिन्छ भने पछिल्लो समय चाहे त्यो उहाँलाई चाहिँ घरमै गएर पक्रिनको लागि राति अब 9-10 बजे त्यो सुत्न लागेको मान्छेलाई पक्रिन गएको विषय होस् होइन, अब त्यसमा पनि पक्रिने एउटा प्रक्रिया हुन्छ नि। कसैलाई पनि कानुन बेगर पक्रिन पाइँदैन भनेर संविधानले भनेको छ। संविधानमा भने बमोजिम त कानुनले पक्री भन्नको लागि त अदालतमा उता फैसला भयो, फैसला भइसकेपछि उहाँ न्युज पढेर कोही पनि प्रहरीहरू पक्रिन जाने होइन होला नि त, होइन?
थुनुवा पुर्जी नै छैन नि त्यो दिन।
अनि त्यसको प्रक्रिया हुन्छ नि, त्यो उच्च अदालतको जिल्ला अदालतमा आउन पर्यो, जिल्ला अदालतले चाहिँ नि प्रहरीलाई ल पक्रिन जा भनेर भन्न पर्यो, अनि बल्ल पक्रिन जाने होला नि। उहाँहरू तात्तातो गर्नुहुन्छ। तर अब देखिहाल्नु भएको छ लुम्बिनीमा अस्ति के भएको छ, स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूसँग अब फरार भनिएका व्यक्ति प्रहरीले देख्दैन, त्यहाँ सलाम गरेर बसेको छ। भनेपछि गृह प्रशासन कति पूर्वाग्रही छ भन्ने कुरा त्यहीँ देखिन्छ। यो त रिसेन्ट इक्जाम्पल हो, अरू इक्जाम्पलहरू हेर्नुहोस्। त्यही सहकारी केसमा यहाँ यो संसदभित्र हेऱ्यो, त्यो तथ्य प्रमाणहरू निकालेर खोतल्यो भनेदेखि कति धेरै सांसदहरू सहकारीका विषयहरूमा अपचलनमा मुछिएकाहरू होलान्। चुनाव यसै जितेका छन्, करोडौँ करोड खर्च गरेर। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेले के चुनावमा खर्च गरेका छन्? हामीले त के गर्यौँ र? केही पनि गरेनौँ। हामी त चुनावमा सके हामी जनतालाई हाम्रो आवाजले हामीले भनेका कुराले कन्भिन्स गरौँला, नसके जनताको मर्जी हो भनेर हामी गएका हौँ। तर पटक पटक जनतालाई मासु भात पेट्रोल के के दिएर चाहिँ एउटा लोभ लालच देखाएर चुनाव जितेकाहरूले कसरी चुनाव जिते? के हो मोडालिटी? तिनमा खोजी नीति गर्नु पर्दैन। त्यसकारणले पूर्वाग्रह साधेको प्रश्नै देखिन्छ। रवि लामिछानेमाथि यो पूर्वाग्रह साधेको विषय चाहिँ उहाँ व्यक्तिगत रूपमा रवि लामिछानेलाई मात्रै गरेको विषय होइन, यो समग्र युवा पुस्तालाई छेक्नको लागि ल्याइएको हो। तपाईँले अहिले संसद भवनमा आज तपाईँहरूले हेर्नुभयो भने के रौनक छ हेर्नुहोस्। यहाँ नीति तथा कार्यक्रममा अस्तिको छलफलमा हेर्नुहोस् के रौनक देखियो। आज सिद्धान्त तथा प्राथमिकतामा छलफल भइराखेको छ, रोस्टममा बोल्ने मान्छे बोलेको छ, अरू सिट खाली छ। किन खाली छ त्यहाँ? किनभनेदेखि यहाँ भएको छलफलले औचित्य राख्दैन भन्ने सबैलाई थाहा छ, सबै सामान।
सरकार बजेट ल्याउँदैछ, गभर्नरै छैन देशमा अहिले,
त्यो गभर्नरको विषय पनि हेर्नुहोस्
नीति तथा कार्यक्रम पासै भइसक्यो।
पासै भइसक्यो।
होइन, सबै यस्तो चाहिँ पङ्गु भइसकेको छ, यो समग्र खोक्रो प्रणाली जस्तो देखिसकेको छ। अझै पनि सुधार गर्नको लागि उहाँहरू उद्धत हुनुहुन्न। मैले भने ठिक छ, राजनीतिमा ए ठिक पारौँला भन्ने लाग्यो होला, अब कति ठिक पार्नुहुन्छ? जनताले ठिक पार्ने बेला पनि त आउँछ नि त कुनै दिन त। त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई यति मात्रै दुःख लाग्छ कि यो सबै कुरा त जनताले मूल्याङ्कन गर्नुभएको छ, आगामी निर्वाचनमा देखिन्छ, समयले धेरै कुरा बताइ नै हाल्छ, नतिजा निचोड त दिइ नै हाल्छ, समयले सबैलाई पाठ सिकाउँछ हेर्नुहोस्। तर यति मात्रै कुरामा दुःख लाग्छ कि हामी युवा पुस्ताहरू यो देशमा केही गरौँ भनेर बसेकाहरू त्यो समयसम्म चाहिँ कुर्नुपर्ने भयो। हामीले हाम्रै पुस्ता हाम्रै समयमा हामीले समृद्धि देख्छौँ, हामीले चाहिँ अब सुधारोन्मुख बाटोमा जानुपर्छ भन्ने हाम्रो चाहिँ यस्तो हुटहुटी हुँदाहुँदै पनि हामीले अझै समय पर्खिनु पर्ने भयो, आउने निर्वाचनसम्मलाई पर्खिनु पर्ने भयो। अरू मूल्याङ्कन त नेपाली जनताले गर्नुहुन्छ, मलाई विश्वास छ। किनभने अहिले हेर्नुहोस्, तपाईँको जहाँ जानुहोस् कहीँ उपस्थित हुँदाखेरि प्रधानमन्त्री अथवा चाहिँ अन्य मन्त्रीज्यूहरू ठुल्ठुला नेताज्यूहरू जाँदाखेरि वरिपरि मान्छे हुनुहुन्छ, देखिन्छ, तर त्यो शक्तिले गर्दाखेरि मान्छे वरिपरि देखेका हुन्। तर त्यो उनीहरूलाई पनि जो वरिपरि गएका छन् उनीहरूलाई पनि थाहा छ क्या अहिले शक्तिमा छन्, तर एक दिन हामी देखाउँछौँ भन्ने उनीहरूका मनमा पनि छ क्या। त्यस कारणले गर्दा एउटा मान्छेको मानसिकता हुन्छ शक्तिको वरिपरि हौँ भन्ने, त्यो मानसिकता भएकै कारणले गर्दाखेरि वरिपरि मान्छे यसो अलिअलि देखेका हुन्, तर वास्तविक रूपमा चाहिँ उहाँहरूसँग अहिले मानिसहरू छैनन्, चित्त बुझाइराखेका छैनन्, समस्या छ। सबभन्दा राम्रो उपयुक्त बाटो के हुन्छ भने उहाँहरूले त युवा पुस्तालाई जोडेर यसो गर्नुपर्छ, अलिकति यसरी जाउँ, हामीले हिजो बुझेको, हामीले हिजो देखेको यो हो, अब यसरी जाउँ भनेर एउटा चाहिँ सुझावहरू दिएर अथवा चाहिँ हामीले बुझेको कुरा यो हो, नयाँ पुस्ताको कुरा के छ भनेर एउटा चाहिँ मिक्स गरेर आइडियाजहरूलाई मिक्स गरेर गर्नुपर्नेमा यो खालको परिस्थिति निर्माण गरेर यस्तो निरस बनाइसक्नुभयो। संसद त्यस्तै निरस छ, समाजमा त्यस्तो निरस छ, सबै सबै एकदम निरस छ।
हल सुनसान छ है भित्र,
होइन, त्यहाँ जानु पनि किन भन्नु न तपाईँ, त्यहाँ जानु किन? जब त्यहाँ बोलेको कुराले केही अर्थ हुँदैन भने त्यहाँ बस्नु किन?
बोलेका कुरा पुरा हुँदैन,
कर्मकाण्डी मात्रै छ,
त्यो कर्मकाण्डी छ, फेरि सबैलाई थाहा छ त्यो कुरा। फेरि त्यहाँ बोलेका कुराले सरकारले केही समेट्ने होइन,
कर्मचारीहरूले काम पाइरहनु भएको छ सबैले, जो ठिक छ भित्र।
होइन, उहाँहरूको पनि बाध्यता हो। जस्तो अब उहाँहरूको त अब सरकारले चाहिँ यसो गर भनेपछि गर्नु पर्यो नि, तर आँट्ने त दुई दुईवटा ठुला दलहरू हिजोको दिनमा हामी दुई ठुला दलहरू भएपछि त काया पलट गर्छौँ भनेर भन्ने दुई ठुला दलले त्यो ड्रास्टिक चेन्ज ल्याउनु पर्दैन।
अनि ड्रास्टिक चेन्जै ल्याउँछौँ भन्दैछ,
यहाँ नीति तथा कार्यक्रम अथवा यो बजेटका छलफल समग्र कुराहरूमा स्ट्रक्चरल चेन्ज ल्याउनु पर्दैन भने
जस्तो मान्यज्यू अघि उहाँले पनि उठाउनुभयो, तपाईँ त कानुनको स्टुडेन्ट पनि हो, अहिले जाहेरीकर्ताले जाहेरी पनि फिर्ता लिने अवस्था भनेर जसरी भनिरहँदा आइरहेको छ, अब यो रकम पनि एउटाको अर्को भइरहेको छ, अबको पाटो के हुन्छ?
ब्याक टु ब्याक आइरहेछ।
उहाँले जस्तो प्रहरीले भनेको छ एक दुईजना हुँदा कुनै फरक पर्दैन, त्यो ब्याक हुँदा पनि केही हुँदैन भनिरहँदा कानुनी पाटो के हुन्छ? अब के फरक हुन्छ?
होइन। कानुनले हेर्ने त आफ्नो प्रक्रिया छँदैछ, भोलि अदालतले फैसला गर्दा तथ्य प्रमाणहरू सबै हेर्छ, तर इतिहासले याद राख्छ यसरी भएको थियो प्रतिशोध, यसरी रवि लामिछानेलाई दबाउनको लागि तत्कालीन सरकारले यस्तोसम्मको प्रयत्न गरेको थियो भनेर भावी पुस्ताले इतिहास पढ्छन् नि। त्यतिखेर मान्छे त मरेर गइएला, तर त्यो इतिहासले कुन खालको इमान बोक्नुहुन्छ त्यो उहाँहरू आफैलाई प्रश्न हो। मैले त अरू केही पनि भन्दैन।
भनेको प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो अस्ति, कहिले रोस्टमै भन्दै हुनुहुन्थ्यो क्या त्यो नीति तथा कार्यक्रम पास गर्ने दिन हामीलाई पञ्चायती शासन व्यवस्थामा बिना कारण यत्तिकै मुद्दा सुद्धा लाउँथे, त्यो कपी पेस्ट हो अहिले।
हो, ठ्याक्कै त्यस्तै कुरा। अब भोलि पर्सि त्यही कपी पेस्ट हो। उहाँहरूले जे नियति हिजोको दिनमा भोग्नुभयो नि पञ्चायतकालीन व्यवस्थाबाट, अझ विशेष गरी भन्दा राजाबाट हामीले फलानु कुरा भोग्यौँ भन्ने खालको उहाँहरूले अभिव्यक्ति दिइरहनु भएको छ नि। तर अहिले लोकतन्त्र गणतन्त्र आयो भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यो लोकतन्त्र गणतन्त्र कसका लागि आयो भन्दा उहाँहरूको लागि आएछ, सत्ताको लागि आएको रहेछ, त्यो नेतृत्वको लागि आएको रहेछ, अरू आम जनताको लागि त आएको होइन रहेछ नि। त्योभन्दा फरक, त्योभन्दा अझ निकृष्ट तरिकाको नियति चाहिँ आज उहाँहरूले नयाँ आएका पुस्तालाई चाहिँ भोग्नु परोस् भनेर उहाँहरूले यो खालको अवस्था सिर्जना गर्नुभएको छ होइन। कुनै राजाले गरेको व्यवहारभन्दा फरक छ र यो, अलग छ र यो। हिजो गणतन्त्रको लागि पक्षमा उभिएका यत्रा नेपालीहरूले त यो त सबै हामी बराबर हौँ भनेर हो नि त। तर आज बराबर को छ? बराबर छैनौँ हामी। सत्ता माथि छ, प्रतिपक्ष भनेको एउटा चाहिँ चौथो राष्ट्रिय दल त यसरी दबिनु परेको स्थिति छ भने जनताले बराबरी महसुस गर्न सकेको स्थिति हो र। त्यसकारणले हिजो जे उहाँहरूले नियति भोग्नुभयो त्यही नियति आज हामीलाई पनि भोग्नु परोस् भनेर अवस्था सिर्जना गरिरहनु भएको छ।
अनि केटाकेटीहरू यसो आएका थिए, मन्त्री सन्त्री बनाइदिएको भन्ने खालको प्रतिक्रिया पनि दिनुहुन्छ नि प्रधानमन्त्रीजीले बेला।
त्यही त उहाँको एउटा ठट्यौली खालको स्वभाव पनि छ होइन। अब कहिले कहिले रमाइलो पनि लाग्छ, उहाँको ठट्यौली खालको स्वभाव छ, आफ्नो बोल्ने शैली हुन्छ, त्यसमा अब त्यति धेरै मलाई टिप्पणी गर्नु पनि छैन। तर यति मात्रै मेरो अपेक्षा थियो, उहाँ जस्तो एउटा चाहिँ देशको प्रधानमन्त्री, अझ भनौँ न देशमा अलिकति शीर्ष नेताहरूमध्ये केपी शर्मा ओलीलाई चाहिँ अलिक फरक दृष्टिले मान्छेले हेर्थे होइन। मलाई पनि अब यो राजनीतिमा नआउनुभन्दा अगाडि चाहिँ जे होस् तुलनात्मक रूपमा केपी शर्मा ओलीको भिजन छ है, सामान्य प्रधानमन्त्रीजीको भिजन छ है भन्ने जस्तो लाग्थ्यो।
ए तपाईँलाई पनि त्यस्तो लाग्थ्यो है
धेरै धेरै खालको होइन
संसद नआउनुभन्दा अगाडि
आउनुभन्दा अगाडि?
भिजनको हिसाबले उहाँले धेरै कुरा ल्याउन प्रयत्न गर्नुभएको हो नि। तर अहिले चाहिँ व्यवहारिक हिसाबले जे खालको परिस्थिति निर्माण गर्नुभएको छ उहाँले समेट्नु पर्थ्यो, उहाँले युवा पुस्तालाई समेट्नु पर्थ्यो। उहाँ जतिको एउटा चाहिँ अपेक्षा बोकेको प्रधानमन्त्रीले युवा पुस्तालाई समेट्नु पर्थ्यो। त्यही भएर मेरो अन्य टीका टिप्पणी केही छैन। मान्छेका आफ्ना बोल्ने शैली हुन्छन्, मान्छेका आफ्ना भिजनहरू हुन्छन्। जस्तो उहाँले रेल कुदाउनुपर्छ भनेर भन्नुहुन्थ्यो नि, त्यो वास्तवमा भन्ने हो भने भिजनको हिसाबले त निकै राम्रो भिजन हो नि।
राम्रो थियो।
हो,
नेपालमा रेल त साँच्चीकै चाहिएको हो नि। तर के भने आज उहाँहरूले भनेका कुराहरू मान्छेले अब रेल भन्ने भन्ने बित्तिकै हाँसोको विषय भयो क्या, मजाक भइसक्यो क्या।
जोक्स भइसक्यो।
त्यो स्थिति किन निर्माण भयो भन्दाखेरि त्यो काम भएन। त्यो काम निर्माण गर्नको लागि के गर्नु पर्थ्यो भन्दा सबैलाई एक ठाउँमा ल्याउनु पर्थ्यो। अहिले नयाँ आएका पुस्तालाई चाहिँ जोड्दै जोड्दै लिएर आएको भए हामी समर्थन गर्थ्यौँ नि, के थियो र होइन राम्रा कुराहरूलाई।
अब मान्यज्यू अन्त्यमा एउटा प्रश्न, जस्तो एकजना सत्ता पक्षकै मान्यज्यूले के भन्नु भएको थियो भने हाम्रो राजनीतिक प्रतिबद्धतामा केही छानबिन हुँदैन, कसको छानबिन हुन्छ भनेर योगेश भट्टराई मान्यज्यूले यही संसदबाट भन्नुभएको थियो। उहाँहरूको राजनीतिक प्रतिबद्धता भनेको छानबिन नहुने हो, हो? उहाँले किन भन्नुभएको रहेछ यो?
अब खै त्यो चाहिँ उहाँलाई बोलाएर सोध्नुहोस्, मैले यो उहाँको अभिव्यक्ति सुनेको छैन, फेरि टुक्रा सुनेर फेरि टिप्पणी गर्नु पनि उपयुक्त हुँदैन होइन।
होइन, उहाँले भन्नुभयो हाम्रो छानबिन हुँदैन, के को छानबिन भनेर भन्नुभएको थियो।
होइन, मैले त्यो उहाँले त्यही त मैले भनिहालेँ नि, त्यो मैले उहाँले बोलेको ठ्याक्कै सुनेको छैन, आधी तपाईँले भनेर अथवा उहाँको टिप्पणी मैले उहाँकै मुखबाट नसुनुन्जेल त कसरी टिप्पणी गरौँ।
भनेको अहिले छानबिन रोकियो नि त सबै कुरा, जस्तो सहकारी प्रकरणका कुरा थिए, भुटानी शरणार्थी थिए।
तर होइन, तर एउटा विषय चाहिँ के हो भने राजनीतिक व्यक्तित्वलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ। किनभने
गरेर त्यहाँ भित्रबाट कसैलाई बनाए हुन्थ्यो, एक्सपिरियन्स हुन्थ्यो, एक फर्स्ट नम्बर होला, सेकेन्ड नम्बर होला, थर्ड नम्बर होला। अब आफ्नो आफ्नो मान्छेको खोजीमा अब यहाँ त तपाईँ देख्नुहुन्छ सर्च कमिटी नै विवादित, त्यहाँ सर्च कमिटी बस्ने, फेरि त्यहाँबाट राजीनामा दिने। योभन्दा पहिला डाक्टर विजयनाथ भट्टराई राजीनामा दिनुभयो, अहिले सुनिन्छ डाक्टर विश्व पौडेल राजीनामा दिनुभयो, महाप्रसाद अधिकारीमाथि पनि रिट परेको छ, विश्व पौडेलको माथि पनि रिट हिजो दर्ता भएको छ। यो सरकारले विवादित गरेर काम गरेर यसले झन् अर्थतन्त्र धराशायी हुन्छ। विभिन्न स्वार्थ समूह यसमा हाबी भएछ। स्वार्थ समूह र जुन दलीय भागभण्डाको शिकार देश भएछ, दलीय भागभण्डाको कारण देशमा कुशासन र विकृति बढ्दै गएर छ, त्यसको एकदम नमुनाको रूपमा राष्ट्र ब्याङ्कको गभर्नरले देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एउटा कानुनी प्रक्रिया हो, यो कार्यकारीको निर्णय गर्ने अधिकार हो, त्यसमा यो लामो जानै नहुने। जबकि ऐनमा बजाप्त व्यवस्था छ कि एक महिना पहिले नियुक्ति गर्नुपर्ने, रिटायर हुनुभन्दा एक महिना पहिला, रिटायर भएको पनि महिनाभन्दा बढी भइसक्यो। त्यस कारणले यसमा मेरो एकदम क्लियर बुझाइ छ कि बाहिरको लाउनुभन्दा आफ्नो आफ्नो मान्छे लाउनुभन्दा त्यहीँ भित्रबाटको मान्छेलाई बनाइदिए केही फरक पर्दैन। जुन मानौँ न त्यो निलम ढुङ्गाना त्यहीँ छ, त्यो बनाइदिए के फरक पर्छ? किनभने त्यहाँ काम गरेको अनुभव छ। बाहिरको मान्छे लाउनुभन्दा त्यहाँ काम गरेको अनुभवी मान्छेलाई लाउनुपर्छ। या त वर्ल्ड लेभलको कुनै इकोनोमिक्स छ त्यसलाई बनाउँदा पनि हुन्थ्यो, त्यो पनि नगर्ने, मात्र आफूप्रति लोयल हुने र आफ्नो मान्छेको खोजीमा देशलाई बर्बाद पार्ने यो उचित होइन। किनकि आफ्नो मान्छेको खोजी भइरहेछ, राम्रो मान्छेको खोजी भइरहेको छैन। राम्रो मान्छेको कमी देशमा छैन, आफ्नो मान्छेको कमी छ।
विश्व पौडेल आउनु भएको छ, उहाँ राम्रो मान्छे होइन, उचित होइन अहिलेको गभर्नर बन्नका लागि?
उहाँको ठाउँमा भएको भए म जान्थिनँ, किनभने राजनीति पनि गर्ने, चुनाव पनि लड्ने, त्योभन्दा त नाङ्गो के देखिन्छ?
चुनाव हार्ने त्यसपछि गभर्नर बन्ने
त्यो चुनाव हार्ने कोही राष्ट्रिय सभामा आउने, चुनाव हार्ने कोही जागिर खोजी गर्ने, यो तरिका ठिक होइन। चुनाव त राजनीति गर्ने, जस्तै म राजनीति गरिरहेको छु, चुनाव लडिरहेको छु, पार्टीलाई टिकट नदिए पनि त म चुनावै लडेँ नि, म गइनँ नि राजदूत माग्न, गइनँ नि गभर्नर माग्न, यो त मेरो पनि पिएचडी छ नि। त्यस कारणले म राजदूत माग्न त जाँदिनँ, प्लानिङ कमिसन माग्न त जाँदैन, युनिभर्सिटीको भाइस चान्सलर माग्न जाँदैन, किनकि मैले तय गरिसकेको मेरो बाटो जनताको सेवा हो। मेरो बाटो चुनाव हार्ने जित्ने आफ्नै ठाउँमा छ, जनताको बिचमा गएर चुनाव लड्ने हो। तर उहाँ सबै बाटो उहाँले चाहने यो त भएन नि। प्लानिङ कमिसनको पनि उहाँ नै बन्ने, चुनाव पनि उहाँ नै लड्ने, चुनाव हारेपछि फेरि राष्ट्रिय सभामा आउनु नसकेपछि गभर्नर पनि उहाँले चाहिँ यो तरिकाले ठिक भएन। यसले एउटा सीमित व्यक्तिको त्यो स्वार्थले देश चल्दैन।
भनेको कस्तो हामी अब थालनी गर्दैछौँ यो चुनाव हारेकालाई हुँदा हुँदा राजदूत वा राष्ट्रिय सभासम्म त ल्याइन्थ्यो, अब गभर्नरै बनाउनु पर्ने अवस्था, यो कस्तो थालनी गर्दैछौँ?
मलाई लाग्छ राष्ट्र ब्याङ्कमा रिट, राष्ट्र ब्याङ्कको यो प्रक्रियाको लागि सर्वोच्च अदालतमा रिट परेको छ, कानुनी व्यवधान हुन्छ, किनकि क्लियर देखिन्छ नि, दलको सदस्यता बिना ऐनमा क्लियर रेखा छ कुनै पनि दलको सदस्य नभएको, दलको सदस्यता बिना दलको टिकट पाउँछ? एउटा कुरा काङ्ग्रेसको टिकट, त्यो पनि काङ्ग्रेस एमाले जस्तो पुरानो पार्टीको टिकट दलको सदस्य बिना पाउँछ? तपाईँले मलाई बताउनुहोस् न, पाउँदैन नि। हामी दलको सदस्य तब त पाएन, बिना दलको सदस्य। त्यस कारणले सिधा सिधा दलीय भागबण्डामा देशलाई अनि को खाडलमा पुर्याउने यो कुरा ठिक होइन। व्यक्तिगत उहाँ मेरो मित्र हो, तर व्यक्तिगत कुराले होइन, देश र जनताको कुरा हो नि। यो व्यक्तिगत वास्तवमा राष्ट्रिय भाउजूको स्वार्थले त्यो भइरहेछ,
राष्ट्रिय भाउजूको स्वार्थले मात्रै हो भनेको गगन थापाले भने जस्तो बिचौलिया आज बेडरुमसम्म पुगेकै हुन्।
स्वार्थले हो, अरू केही होइन। अब त्यो त तपाईँले हेरिराख्नु भएको छ नि,
प्रधानमन्त्रीज्यूले भन्नुभयो त्यो चुनौती दिन्छु, त्यसलाई प्रमाणित गर्नका लागि को बेडरुममा पुग्छ भनेर उहाँले भन्नुभएको छ नि त।
त्यो त जसले भनेको छ उहाँसँग सोध्नु न, मसँग भन्नुहुन्छ, म तपाईँलाई बताउँछु। आउँदो दिनमा तपाईँहरूको मार्फत नै एउटा एउटा काण्डको को बिचौलिया थियो, रियल बिचौलिया त नेताहरू छ नि। एउटा एउटा काण्ड घटाएको जुन छ त्यो त बिचौलियाले बाटो देखाउँछ, गर्ने त नेता हो नि। तपाईँ चाहे हरेक काण्डको, ओम्नी काण्डको बिचौलिया को, वाइट बडीको काण्डको को हो, एनसेलको कुन हो, अथवा पोखरा एयरपोर्टको कुन हो, भैरवा एयरपोर्टको कुन हो, जुन 20-25वटा काण्डमा बारम्बार भन्छु यो देश 20 जना बिचौलियाले गरिरहेछ, त्यो बिचौलिया रियलमा नेता हो। यदि म बिचौलिया नभए सङ्गत नगरिकन मलाई थोरै तानेर बिचौलिया लग्छ? लग्दैन नि। त्यस कारणले अहिले जुन विभिन्न स्वार्थ समूहको टकरावमा जुन राष्ट्र ब्याङ्क दिशाहीन, नेतृत्वविहीन जुन भइरहेछ, त्यो देशको लागि ठुलो दुर्भाग्यपूर्ण कुरा हो।
जस्तो मान्यज्यू, अहिले एउटा विषय अझ न्यायिक प्रक्रियाको विषय हुनसक्छ, त्यो त एउटा बाटो भयो नै।
हजुर।
स्वार्थ पुरा भएको छैन, त्यस भएर चाहिँ अल्झेको छ। यस्तो अल्झाउने चाहिँ काम जसले गरेको छ त्यो अपराधी हो।
कसले को कसको स्वार्थ चाहिँ पुरा भएन?
त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनुहोस्, मैले भन्न मिल्दैन।
होइन, यहाँकै मुखबाट सुन्न चाहन्छौँ हामी यहाँ।
मैले भन्दैन। मलाई चाहिँ तपाईँहरूले कुरो उठाउने अनि आफूले बिहोर्न नचाहने, आफूले बुझ्नुहोस् न, अरू कसैलाई प्रयोग गर्नुहोस्। मैले भन्ने यो संरचनाभित्रबाट खोज्नुहोस्,
होइन, यहाँ त दाइ कि भाउजू कि भनेर चर्चा छ नि त, यहाँले भनिदिँदा फरक पर्दैन।
भन्दैन। ल भयो, अब अर्को विषय सोध्नुहोस् न।
जस्तो अहिले रवि लामिछाने कारागारमा हुनुहुन्छ, उहाँको न्यायिक प्रक्रिया चलिरहेछ, उहाँमाथि त हदै भयो भन्ने कुरा छ नि। अहिले जसरी सहकारीका पीडितहरू उजुरी फिर्ता लिने अवस्था आइरहेको छ, जाहेरीकर्ताहरू, यसलाई के भन्नुहुन्छ?
सहकारीका उजुरीकर्ताहरूले फिर्ता लिने भनेर भन्ने कहाँ हुन्छ र? सहकारीमा जम्मा गरेका सहकारीका व्यक्तिहरू, सरकारीका सदस्यहरू अथवा त्यहाँ पैसा जम्मा गरेकाहरूले पैसा पाएका छैनन् र उनीहरू बेचल्लीमा चाहिँ पुगेका छन्। त्यो पैसा दुरुपयोग भइरहेको छ। त्यो दुरुपयोग गर्ने ठाउँमा कति रविजी संलग्न हुनुहुन्छ, कति संलग्न हुनुहुन्न, कति जानेर संलग्न हुनुहुन्छ, कति नजानेर संलग्न हुनुहुन्छ र कानुनले के भन्छ त्यो त पालना गर्नैपर्छ उहाँले। त्यस भएर कहिलेसम्म बस्नुहुन्छ, के बस्नुहुन्छ भनेर भन्ने विषय चाहिँ मेरो होइन, तर यो चाहिँ विषय टुङ्गो लाग्नपर्छ। यदि राज्य छ देशमा भनेर भने यो राज्यले त्यो टुङ्गो लगाएर जनताको पैसा जनतालाई दिलाइदिनुपर्छ, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ।
राज्य टुङ्गो लाउँछ त? रवि लामिछानेलाई टुङ्गो लगाए जस्तै आज उजुरीकर्ता जस्तो नक्कली उजुरीकर्ता नै खडा गरियो, नक्कली रकम नै त्यहाँ राखियो भन्ने जसरी आइरहेछ नि मान्यज्यू, यो यसलाई कसरी हेर्न सकिन्छ? सुशासन
त्यो छानबिन गरेर मात्रै टुङ्गो लगाउन सकिन्छ। अहिले यो बाटो हिँड्दाखेरि अब छोपेर आफ्नो श्वास फेर्ने चाहिँ काम मैले गर्दैन।
होइन, यो सत्य,
मलाई त्यस पर नगर्नुहोस्, मैले त्यसको जवाब दिएँ।
यो भित्र सत्यता छ कि छैन? जसरी उहाँले भन्नुभएको छ नक्कली हाम्रो नाम लियो, जबरजस्त रूपमा सरकारले प्रहरीले हाम्रो नाम राख्यो, नक्कली पैसा राख्यो,
त्यो के को निम्ति राख्छ कसैले पनि? त्यत्रो यत्रो उत्पात छ, कति 4 खर्बको कति चाहिँ भइसक्यो, त्यत्रो चाहिँ बर्बाद भएको छ। त्यो त सबै जबसम्म त्यो पैसा आउँदैन तबसम्म हाम्रो राष्ट्र अगाडि बढ्नै सक्दैन। त्यो पैसा चाहिँ निक्लिन पऱ्यो नि त कहीँ न कहीँबाट, कहीँ त होला नि पैसा।
त्यो कहाँ छ मान्यज्यू?
हो, त्यो तपाईँहरूले पत्ता
पैसै निस्किँदैन, पैसाका मुख्य मालिक जीबी राई निस्किनुहुन्न।
तपाईँहरूले खोज्नुहोस्। त्यो जीबी राईको जवाफ त हिजो कि अस्ति मैले दिइसकेको छु। ल भयो, त्यसमा चाहिँ फेरि पर्दैन।
होइन, आज पनि दिइदिनुहोस् न मान्यज्यू, जीबी राई कहाँ छन्? जीबी राईलाई किन समात्न सक्दैन सरकारले?
सरकारलाई सोध्नु, म त रहिदिनँ भएँ, जनता जनार्दन भएँ।
अनि मान्यज्यूका कुरा सुन्दैन सरकारले? तपाईँहरूले भनेको कुरा जीबी राई आज खोज्नु
सुन्दैन। म बोल्दाखेरि जब नेपाल हल्लिन्थ्यो हो त्यस बेला चाहिँ मैले गर्न सक्थेँ। आज त म बोल्दाखेरि मै पनि यति हल्लिया छु कि छैन भन्ने हुन्छ, त हल्लिया छैन। त्यस्तो अवस्थामा भएको बेला मैले चाहिँ भन्न पर्ने भन्ने नगराउनुहोस् न।
भनेको आज कमजोर भयो राज्य संरचना, प्रधानमन्त्री गृहमन्त्रीज्यू कमजोर भए, हल्लाउन नसक्ने अवस्था आयो।
कमजोर के आयो आएन त्यो उहाँहरूलाई जान्नुहोस्। तर देश यस्तो अवस्थामा छ, यस्तो अवस्थामा रहन हुँदैन। जसले जिम्मेवारी लिएको छ उसले यो जम्मै चाहिँ पुरा गर्नुपर्छ र यो व्यथितिको अवस्थामा रहन दिनु भनेर भनेको हामी सबैको व्यथिति हो। हाम्रो उज्जवल भविष्य होइन, अन्धकार छ भविष्यतर्फ जाने हो।
भनेको अहिले तपाईँले गृहमन्त्रीको जिम्मेवारी समाउँदैन थिए
गृह मन्त्रालयले पुरा गर्न पर्ने कुनै पनि काम, कुनै पनि कुरा, कुनै पनि नीति बाँकी रहने थिएन।
यदि यहाँको नेतृत्वमा अहिले गृह मन्त्रालय भएको भए।
हो,
कि यो सत्तामा हुँदा मात्रै, विपक्षमा हुँदा अर्को कुरा, सत्तामा हुँदा एउटा कुरा, नेताहरूको त बोलीमै ठेगान हुँदैन भने जस्तो त होइन कतै।
अहिले म सत्तामा छैन, मैले त्यही भनेको छु। जस बेला सत्तामा थिएँ यही भनेको थिएँ र यही गरेका थिएँ। अनि मलाई चाहिँ किन सुनाउनुहुन्छ यो?
अब भैरवा एयरपोर्टमा त्यहाँ देख्नुभयो यहाँले भैँसी कुद्या कुदै छन्, भैँसीले नै मन्त्रीज्यूलाई लखट्ने अवस्था तस्बिर आयो, यसलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
त्यसको जवाब पनि अस्ति मैले दिइसकेको छु।
आज दिन मिल्दैन?
मिल्दैन यो घरिघरि त्यही एउटै, त्योभन्दा अर्को हुँदैन नि त। मान्छेलाई आनन्द आउनु त नयाँ नयाँ आउनु पर्दैन। एउटै भनिसक्यो, अस्ति भनिसक्यो, यही यो बामदेवलाई अरू केही छैन भनेर भन्छन्।
अब यो सरकार कहिले ढल्छ त्यसो भए?
सरकार जहिले ढल्न पर्ने हो त्यसै बेला ढल्छ।
होइन, सरकार आज ढल्यो भोलि ढल्यो भन्ने चर्चा बेला बेला आइरहन्छ।
बेला बेलामा त अब त नेपालका राजनीतिक पार्टीहरू यो सिस्टम चाहिँ क्वेसन चाहिँ खडा भइरहेको छ।
यदि नेपालका राजनीतिक पार्टीहरू जसले यो संविधान बनाए उनीहरू सचेतन भएर योजनाबद्ध रूपमा नेपालको पक्षमा उनीहरूले विकास गरेको राजनीतिक परिस्थिति, राजनीतिक व्यवस्था, सामाजिक व्यवस्था, यो सबैको चाहिँ पक्षमा काँध थापेर यसलाई चाहिँ अगाडि बढाउने काम गर्दैनन् तबसम्म हाम्रो देशको स्थिति कसैले केही भन्न सक्ने अवस्था छैन र नराम्रो दिशातर्फ बढ्ने अवस्था सिर्जना भइरहेको छ।
अब अन्तिममा 15 गतेबाट अनिश्चितकालीनका लागि आन्दोलन गर्ने राजावादी फेरि सडकमा आउने भनिरहनु भएको छ। अब जसरी पनि व्यवस्था उल्टाएर राख्छौँ, फर्काउँछौँ हामी राज संस्था भनिरहनु भएको छ। के गर्नुहुन्छ तपाईँहरू?
उनीहरूले त्यस्तो किसिमको काम गर्यो भने अर्कोले त्यस्तै काम गर्छ, पछाडि जो गर्छ अगाडि चाहिँ गर्ने कमजोर हुन्छ, त्यसलाई सिद्धाइदिन्छ। संसारमा राजा रजौटाहरू कुनै बेला चाहिँ शक्तिशाली हुन्छन् र जब उनी शक्तिहीन हुन्छन् त्यसपछि फेरि चाहिँ उठेका छैनन् र ठुलै शक्तिले चाहिँ उनीहरूलाई आड भरोसा दियो भने जनताको पक्षमा पनि उनीहरूको रहेर देखाए भनेर भने त्यस्तो अवस्थामा छुट्टै कुरा हो, होइन भने उनीहरूको समाप्ति नै भएको छ।
हस् मान्यज्यू, धन्यवाद। हस्, रकम नै यहाँ गलत हालियो भन्ने किसिमको त्यस्तो पनि भयो होला मान्यज्यू, त्यो हुन्छ
खै अब कस्तो खालको आज पनि ऊ संसदमा पनि मुलुकै कस्तो परिस्थिति थ्रु गइरहेको जस्तो लाग्छ मलाई होइन। अब त्यो सबै तथ्य प्रमाणपत्रहरू अदालतको भनौँ न आँगनमा भएकोले गर्दाखेरि त्यहाँबाट कस्तो खालको निर्णय हुन्छ त्यसमै भर पर्छ।
भनेको अब सहकारी पीडितहरू पनि मान्यज्यूलाई भेट्न जानुपर्ने, रवि लामिछानेज्यूलाई भेटेर फर्किए भन्ने कुरा छ, सत्य हो। उहाँलाई भेटेर अब न्याय दिनु पर्यो तपाईँले नै, हामीलाई सिंहदरबारको ढोका बन्द भयो भनेर उहाँले जुन हारगुहार गर्नुभएको यो कुरा सत्य हो।
त्यो हामीले पनि संसारबाटै देखेका हो होइन। अब यस्तो छ नि, मैले भने सरकार गठनको प्रक्रियामा नै एउटा कारण त सहकारी पीडितलाई न्याय दिने भनेको थियो नि त, 7 बुँदाको त्यो सहमति खै त कतिजनाले पाए त बचतकर्ताले? अदालतले समेत त्यो सहकारीको वसुल उपर गरेर बचतकर्ताहरूको पैसा दियो भने खै त सरकारले काम गरे? मैले भने खालि देखाउनलाई मात्र त्यो 7 बुँदे सहमति हो कि अथवा हामीसँग प्रतिशोध साध्नलाई मात्र हो कि? मैले कामै त गरेँ। कतिजना सहकारी पीडितले पैसा पाए त आज 10-11 महिना 12-1 वर्ष हुन लागिसकेको छ होइन। भने सरकार गम्भीर छैन, जिम्मेवार छैन।
सहकारी पीडितलाई न्याय दिने पक्षमा छैन सरकार।
खै देखेन नि त। मैले भने तपाईँले
500 भन्दा बढीलाई हामीले न्याय दियौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले नै भने होइन आफ्नो प्रगति विवरणमा।
त्यो भाव भयो। अहिले सहकारी पीडितहरू चाहिँ किन चाहिँ फेरि आन्दोलनको तयारी गर्दैछ?
लघुवित्त पीडितहरू अर्धनग्न भएर माइती घरमा आउनु परेको छ।
खालि त्यो दोष मात्र देखाएर हुँदैन, यो 3 दशकदेखिको व्यथितिहरूको आउटकम हो नि त यो। यो के हामी राजनीतिमा आउँदा साथ मात्रै बिग्रियो हो र अगाडि केही थिएन, त्योभन्दा अगाडि राम राज्य हो र भनेपछि मैले अस्ति पनि भने संसदबाटै बोलेको छु होइन। जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा बोलेर जेल कोचिन्छ त्यो चाहिँ गलत मान्छेहरूले देश चलाइरहेछ भन्ने मान्यता हुन मैले भनेको थिएँ, यही हो
भ्रष्टाचार विरुद्ध जो बोल्यो त्यही जेल कोचिनु पर्ने अवस्था।
होइन त। अहिले तपाईँले एकचोटि हेर्नु न अहिलेको परिस्थिति तपाईँले हेर्दै जानु भने को कोलाई जेलमा राखेको छ, अस्ति कहिले रेशमलाई कहिले कसलाई होइन। अब सरकार जवाफदेही छँदै छैन।
सरकार जवाबदेही किन भएन? आज रेशम चौधरी, आज नयाँ नयाँ दलका नेताहरू, नयाँ उदाउँदै गरेका पार्टीहरूमाथि किन यो सरकार हाबी हुने अथवा प्रतिशोधको राजनीतिमा उत्रेको हो सरकार?
खै त अब प्रतिशोधको पनि अब आफूले केही पनि गर्न नसकेको कुराको धाकछोप चाहिँ अरूलाई दोष लाउन खोजेको कि 30 वर्षदेखि उहाँहरूको रजगज अनि हामी 3 वर्ष पनि नभएकोलाई चाहिँ त्यो दोष देखाउन खोजेको कि त्यो चरित्र त्यो प्रकृति
सहकारी पीडितलाई न्याय कसले दिन्छ अब?
दिन त सरकारले नै दिने हो। यो सरकारले सकेन, गतिलो सरकारले दिन्छ,
त्यो गतिलो सरकार को हुन्छ? राजसभा सहितको हुन्छ?
समयले बताउँछ।
यो गभर्नरको विषयमा के हो मान्यज्यू तपाईँहरूको धारणा?
अब यत्रो बजेट अधिवेशन भएलाई देशमा गभर्नर छैन, यो जस्तो योभन्दा हास्यास्पद केही हुन्छ भने क्या। भने अहिले त मौद्रिक नीति बजेट ल्याउँदैछौँ, गभर्नर नै छ होइन भने खेलाँची सम्झिनु भएको छ यो।
बजेट ल्याउँदैछौँ हामी, गभर्नरै छैन
उहाँहरूले खेलाँचीको रूपमा भागबन्दाको हेर्नु न, मैले भने यस्ता नियुक्तिहरू देशको महत्त्वपूर्ण नियुक्तिहरू पनि पार्टी पार्टीमा बाँडेर बसेको छ। मैले भने उत्कृष्टताको खोइ अनि किन बस्ने नेपालीहरू नेपालमा भने यस्तो खालको सिस्टम छ होइन, एकदम व्यथितिको पराकाष्ठमा छ।
भनेको यहाँ त जिल्ला जिल्लामा पुग्नुभयो अन्तिममा। अब जिल्ला जिल्लामा अहिले के भन्छन् त? रवि लामिछानेको कारागार बसाई पार्टीको तपाईँहरूको आन्तरिक गतिविधि तपाईँहरूलाई जसरी मजबुत बनाएर लगिरहनु भएको छ, यद्यपि सभापति नहुँदाको त्यो अभाव त खड्किन्छ नै, तर पनि अहिले जिल्ला जिल्लामा अब त के लाग्यो, 84सम्म के होला, सभापति नै कारागारमा हुनुहुन्छ, अब त निस्किने हो कि होइन भन्ने स्थिति मनस्थिति छ, के छ पार्टी कार्यकर्ताहरूमा?
छ त। कार्यकर्ता मात्र होइन, आम नागरिकहरूले समेत तिमीलाई अन्याय नै भएको भने अहिले नागरिकहरूले झन् बुझ्यो। त्यतिखेर हामीले भन्दाखेरि के के ट्याग लगाइदिए उहाँहरूका, अब मान्छेहरूले त्यस्तै खालका अफवाह गलत समाचारहरू राखिदिने, तर अहिले जनताले नै बुझिसकेका छन् क्या।
अब अहिले हामीले भन्दा पनि होइन, पार्टीले भन्दा पनि जनताले भनिरहेछन् क्या, अर्को पालि त माथि मात्र होइन स्थानीय चुनावमा पनि घन्टी बजाउनु पर्छ भने जनताले बोल्न थालेछन् क्या
ए अब स्थानीय तहदेखि नै?
तहदेखि। अब त्यो तयारीमा पनि छौँ हामी, त्यसको अहिले हाम्रो छलफल पनि छ।
मानसजी, यहाँलाई स्वागत छ।
Thank you.
मानसजी, अहिले रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको जुन निवेदन छ, हेबियस कर्पस भन्छ के अरे, त्यो चाहिँ अब ब्याक टु ब्याक हेर्न नमिल्नेमा परेर गइरहेछ। उहाँ अब भैरवामा कारागारमा बसिरहनु भएको छ। तपाईँका दलका नेता, तपाईँ त उपनेता, तपाईँले अहिले कमान्ड गरिरहनु भएको छ, के भन्नुहुन्छ?
त्यही त अब मैले भने हेर्नु न, अब यो परिस्थिति नै कस्तो खालको भयो भने अब हाम्रो पनि न्यायालयमा छ, सुसंस्कृत राजनीति गरिरहेको भएकोले गर्दा न्यायालयको विषयलाई हामीले अहिले त्यति त्यो गरेका छैनौँ। तर जसरी अब सरकारको पक्षबाट यो कुराहरू भइरहेछ, अब अहिले भर्खर पनि तपाईँले हेर्नु अमाउन्टै गलत आएको भन्ने कुरा छ। अर्को कुरा तपाईँले हेर्नुभयो जाहेरीकर्ता ब्याक भइरहेछ होइन, মানে यो हदसम्म होइन।
जाहेरीकर्ताहरू ब्याक टु ब्याक होइन भन्दैछन्।
अब आम नागरिकले यो कुरा पहिलाभन्दा अझ बुझ्यो। पहिला हामीले यो बुझाउन खोज्दाखेरि कति भनौँ न मान्छेहरू लगाएर हुन्छ कि अलिकति प्रोपागान्डा बनाएर चाहिँ हामीलाई चाहिँ त्यो खालको व्यवहार गरियो हामीले गर्दाखेरि। अब हामीलाई पनि अहिले अप्ठ्यारो के छ भन्दा न्यायालयमा छ, हाम्रो सभापतिज्यूले पनि भनिसक्नु भएको छ कि न्यायालयप्रति विश्वास छ, न्याय आउँछ भन्ने कुरामा। तर अहिले जुन खालको यो व्यवहारहरू भइरहेछ यो एकदम गलत भइरहेछ। यो एउटा मैले भने राजनीतिको मात्र कुरा होइन कि न्यूनतम हरेक नागरिकलाई पर्न सक्ने कुरा हो नि त, यो त नागरिकको अधिकारको पनि त कुरा हो नि त होइन। त्यहाँसम्म
भनेको सरकारले गरेको व्यवहारमा चाहिँ परिवर्तन भएन। डे वानदेखि तपाईँहरूले सरकारको व्यवहार ठिक भएन भन्दै आउनुभयो, त्यो चाहिँ अहिले कन्टिन्युटी पाइरहेको छैन त्यसले, के हो?
भएन। त्यो एउटा भनाइ छ नि, मान्छे मरेको चिन्ता भन्दा नि काल पल्केको भन्ने खालको छ नि। यो उहाँलाई पर्यो, उहाँलाई परेपछि तपाईँले श्रृङ्खलाबद्ध हिसाबमा हेर्नु भने अरू कतिलाई परेको छ हेर्दै जानुहोस् त। यो 10 महिनाको टाइममा गर्न खोजिरहेकोहरूलाई चुप बनाइदिनेदेखि लिएर गाह्रो अप्ठ्यारो पारिदिनेदेखि लिएर सबै चिज भइरहेछ। यो व्यवहारै कहिलेकाहीँ चाहिँ तपाईँको कस्तो भन्दा सरकारको कुरा हेर्दाखेरि चाहिँ तपाईँले सरकारको व्यवहार र प्रकृति हेर्नु पऱ्यो क्या। खोइ त अनि 7 बुँदामा टेकेर काम गरेर खोइ सहकारी कतिजना पीडितले न्याय पाए त भन्थ्यो त, 10 महिना भइसकेको छ होइन।
ड्रास्टिकै चेन्ज आउँछ भन्थ्यो त्यस बेला,
भनिसकेपछि यो चाहिँ मैले अघि भने जस्तो उहाँहरूको व्यवहारले यो देखाइरहेछ। एउटा सजिलो चाहिँ के भएको छ भन्दा जुन कुरा हामीले जनतालाई बुझाउन खोजिरहेको थियो त्यो चाहिँ उहाँहरूको व्यवहारले गर्दा जनताले राम्रैसँग बुझेका छन्
बुझेको छ। तर प्रधानमन्त्रीज्यूले, तपाईँ पनि खेलकुद मन्त्री हुनुभयो, प्रधानमन्त्रीज्यूले के पनि भन्ने सुन्नमा आउँथ्यो भने केटाकेटीहरू यसो आएका थिए, मन्त्री बनाइदिनु भन्ने, यसो मन्त्री सन्त्री बनाइदिएको भन्ने त्यो खालको प्रतिक्रिया पनि आउँथ्यो कि यहाँ।
होइन। अब प्रधानमन्त्रीज्यूको कुरा त के भन्ने, अब भारत र पाकिस्तानको युद्ध पनि उहाँले नै रोकिदिया भन्नुभयो होइन। अब एकदम बधाई छ उहाँले रोकिदिया। अब त्यस्तै भयो नेवीसँग र अखिलको पनि झगडा रोकिदिनु न त होइन। यहाँ अस्ति तीन कुनेमा भएको घटनाको पनि झगडा रोकिदिनु, काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो भएको छ त्यो पनि रोकिदिनु, आफ्नो।
गभर्नरकै समस्या।